आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भिडियो सन्देश सुने। करिब 17 मिनट लामो भिडियो सन्देशमा महामन्त्री गगन थापाले मुलुकको समसामयिक राजनीति, सामाजिक सुधारका कार्यक्रमहरू, सुशासनका एजेन्डाहरू, भ्रष्टाचार नियन्त्रणका एजेन्डाहरू र निर्वाचनमा जानुभन्दा अगाडि सरकार, जेएनजी पुस्ता र पोलिटिकल पार्टीहरू बीच हुनुपर्ने एउटा सहमति र परिवर्तनको खाकालाई लिपिबद्ध गरेर निर्वाचनलाई एउटा दिगो र भरपर्दो राजनीतिक स्थिरताको प्रतीक बनाउन खोज्नु भएको छ। मैले धेरै अगाडिदेखि पार्टी महामन्त्री गगन थापाप्रति मेरो दृष्टिकोण, धारणा, समर्थन र साथ सहयोग दृढ र प्रतिबद्ध बनाउँदै आएको हुँ। तर यो भिडियो हेरेपछि मलाई अझ बढी गर्व लाग्यो, गौरव लाग्यो। मैले साँच्चीकै एउटा मुलुक हाँक्न सक्ने नेता, साँच्चीकै एउटा मुलुकमा नेतृत्व गर्न सक्ने व्यक्तित्व र साँच्चीकै यो देश र जनताको परिवर्तनको सम्भागको एउटा सम्भावना बोकेको लिडरको पछि लागेको छु भन्ने मलाई गर्व र गौरव महसुस भएको छ। उहाँले आफ्नो भिडियो क्लिपमा आर्थिक सुधारका कार्यक्रमहरू, सामाजिक सुधारका कार्यक्रमहरू, सुशासन सम्बन्धी एजेन्डाहरू, संविधान संशोधनका प्रावधानको सुनिश्चितता र न्यायालय र अख्तियार लगायतका संवैधानिक अङ्गहरूका नियुक्तिमा पारदर्शिता, जन सहभागिता, जवाफदेहिता र उदार र उदात्त राजनीतिक र प्रशासनिक वातावरणले अगाडि बढ्न सक्ने एउटा अवधारणा प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, अहिले नेपालमा बढ्दै गएको र बढेको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार र सुशासनको सवाल नै महत्त्वपूर्ण सवाल हो। आजसम्म मुलुक भ्रष्टाचारमा चुर्लुम्ब डुबेको आरोप लागिरहेको अवस्था र भ्रष्टाचार मौलाउँदै गइरहेको पृष्ठभूमिमा, सरकारले सुशासन कायम गर्न नसकेको पृष्ठभूमिमा जेएनजी आन्दोलन भयो र त्यो आन्दोलनले सफलता प्राप्त गर्यो। त्यो सफलता सँगसँगै देशमा एउटा आमूल राजनीतिक परिवर्तन भएको छ। अब सबै पोलिटिकल पार्टीहरू, पोलिटिकल पार्टीका लिडरहरू, वर्करहरू सबैले आफूलाई समय सान्दर्भिक रूपमा परिमार्जन र रूपान्तरण गर्नु जरुरी छ र आवश्यक छ। त्यसको लागि पुरानो पुस्ता, मध्यम वर्ग र नयाँ पुस्ताको बीचमा एउटा सहमति, संवाद र सहकार्यको खाका कोरेर अगाडि बढ्नुपर्छ, एउटा नवीन समझदारीमा मुलुक जानुपर्छ भनेर महामन्त्री थापाले भन्नुभएको छ। महामन्त्री थापाले न्यायालयमा सुधार र परिमार्जनको लागि एजेन्डा ल्याउनु भएको छ, अख्तियारमा सुधार र परिवर्तनको लागि एजेन्डा ल्याउनु भएको छ। संविधान संशोधन गर्दा समानुपातिक निर्वाचन प्रणालीमा गर्नुपर्ने सुधार र परिवर्तनका एजेन्डाहरूलाई संविधानमै सुनिश्चित गर्ने गरी एउटा खाका र प्रावधान तय गर्ने कुरा अगाडि सार्नु भएको छ। हो, देशको आज पहिलो र अनिवार्य समस्या भनेकै भ्रष्टाचार र कुशासन हो। भ्रष्टाचारको नियन्त्रण र कुशासनको अन्त्य गरेर देशमा एउटा भ्रष्टाचार रहित सरकार, समाज र राष्ट्र र सुशासन सहितको समाज, सरकार र राष्ट्र निर्माण गर्नु हामी सबैको अब दायित्व र कर्तव्य हुन आएको छ। महामन्त्रीले धेरै गहन कुराहरू उठाउनु भएको छ र धेरै गम्भीर कुराहरू उठाउनु भएको छ। हो, कुनै पनि राजनीतिक दलमा यो खालको, यो तहको संवाद, यो तहको छलफल, यो तहको चाहिने विषयवस्तुहरू उठान भएको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जुन विषयहरू उठाउनु भएको छ त्यो विषयहरू आज राष्ट्रिय बहसको विषय हुनु जरुरी छ। जुन बहसमा जेएनजी पुस्ताको सार्थक सहभागिता, नयाँ पुराना पुस्ताको सार्थक सहभागिता, सरकार, नयाँ पुराना सबै पोलिटिकल पार्टीहरू र जेएनजी पुस्ताका साथीहरूको बीचमा एउटा नवीन समझदारीको अब आवश्यकता छ। त्यो नवीन समझदारीको आवश्यकतालाई महामन्त्री थापाले औँल्याउनु भएको छ। निर्वाचनमा जानु अगाडि नै हामीले राजनीतिक सुधारका कार्यक्रम के गर्ने, आर्थिक सुधारका कार्यक्रम के के गर्ने, वित्तीय सुधारका कार्यक्रमहरू के के गर्ने, निर्वाचन प्रणालीमा कस्तो खालको सुधार गर्ने र न्यायालय लगायत संवैधानिक अङ्गका प्रमुख र आयुक्तहरूको नियुक्तिमा के कस्तो खालको प्रावधानलाई हामीले राख्ने, त्यसमा सुधार र परिवर्तन कसरी गर्ने भनेर एउटा सुस्पष्ट खाका, मार्गनिर्देशन अथवा अबको एजेन्डा, अबको एउटा चाहिने नवीन देश विकास र निर्माणको लागि एउटा नवीन एजेन्डा हामीले तयार गरेर अगाडि बढ्नु पर्दछ। जस्तो 62-63 को आन्दोलनसँगै प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रतिनिधि सभा पुनर्स्थापना जाँदै गर्दा हामीले एउटा आर्थिक, राजनीतिक, सामाजिक सुधारका कार्यक्रमको एउटा लामो दस्तावेज तयार गऱ्यौँ। त्यो दस्तावेजलाई बहुदलीय व्यवस्थामा नेपालको पोलिटिकल पार्टीको म्याग्ना कार्टाको रूपमा लिइयो, जसलाई 2063 साल जेठ 4 गते प्रतिनिधि सभा घोषणा पत्रको रूपमा अथवा पार्लियामेन्ट डिक्लेरेसनको रूपमा घोषणा गरियो, स्थापित गरियो र लागू गरियो। त्यसैको आधारमा अन्तरिम संविधान बन्यो, त्यसैको आधारमा संविधान सभाको निर्वाचन भयो, त्यसैको आधारमा आजको वर्तमान संविधान हामीले बनायौँ र त्यसैको आधारमा मुलुक त्यही जगमा टेकेर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा एउटा राजनीतिक दलको व्यक्ति, नागरिक समाज, मिडिया सोसाइटी र राजनीतिक दलका नेता कार्यकर्ता र उद्योगपति, व्यवसायी, बुद्धिजीवी, विद्यार्थी, विभिन्न अवयवहरूमा, विभिन्न विधाहरूमा क्रियाशील हामी नागरिकहरू विभक्त भएका छौँ। त्यो त्यही जग हो। महामन्त्री गगन थापाले त्यस्तै खालको एउटा जग निर्माणको आवश्यकता महसुस गर्नुभएको छ। मैले उहाँको दृष्टिकोण, उहाँको गम्भीरता, उहाँको चिन्तन र उहाँको सोचाइलाई एकदम नमन गरेँ र सम्मान गरेँ। किनभने उहाँले हो अब नेपालमा एक थान निर्वाचन भएर एक थरीले चुनाव हारेर अर्को थरीले जितेर एक थान सरकार बनेर देशले कायापलट हुनेवाला छैन र देशले केही गम्भीर चिज प्राप्त गर्न सक्दैन। त्यसको लागि निर्वाचन प्रणालीमा सुधार जरुरी छ, संवैधानिक अङ्गका नियुक्तिहरूको सुधार र परिमार्जन जरुरी छ, समानुपातिक निर्वाचन प्रणालीमा सुधार र परिवर्तन जरुरी छ। त्यसमा संविधानमा नै केही कुराहरू उल्लेख गर्नुपर्ने जरुरी छ। समानुपातिक निर्वाचन प्रणालीले मुलुकका विभिन्न भाषाभाषी, जात जाति, धर्म, पेसा, व्यवसाय जो सीमान्तकृत छन्, जो राष्ट्रिय मूल प्रवाहमा आउन सक्दैनन्, उनीहरूलाई प्रतिनिधित्व सुनिश्चित गराउनको लागि ल्याइएको समानुपातिक निर्वाचन प्रणाली थियो। तर त्यसमा नेताका श्रीमतीहरू, नेताका नातेदारहरू, परिवारहरू र उच्च घराना र पहुँचवालाका परिवारहरू ल्याउनको लागि त्यो कन्सेप्ट डेभलप गरिएको थिएन। समानुपातिक निर्वाचन प्रणालीको कन्सेप्ट त्यो हुँदै होइन। आज त्यसमा विकृत रूपमा अगाडि बढिरहेको छ। प्रतिनिधि सभाको निर्वाचन हारेपछि राष्ट्रिय सभामा जाने, मन्त्री भइसकेको व्यक्ति राष्ट्रिय सभामा जाने र मन्त्री भइसकेको र प्रतिनिधि सभामा चुनाव हारिरहेका व्यक्तिहरू समानुपातिकमा बसेर सुनिश्चित कोटामा रिजर्भ गर्ने, यो खालको प्रवृत्ति, यो खालको चाहिने परम्पराले नेपालको राजनीति कमजोर हुँदै गएको हो। नेपाली राजनीतिप्रति नागरिकको चासो, नागरिकको आकर्षण घट्दै गइरहेको हो। यो कुरालाई तथ्यगत रूपमा हामीले विचार गरेर महामन्त्री गगन थापाले जुन किसिमको एउटा नयाँ राजनीतिक बहसको थालनी गर्नुभएको छ, नयाँ एजेन्डा लन्च गर्नुभएको छ, त्यो एजेन्डा र त्यो थालनीमा, त्यो नागरिक बहसमा, त्यो राजनीतिक बहसमा, त्यो समसामयिक राजनीतिक बहसमा म आफू पनि खुल्ला रूपमा सहभागी हुन चाहन्छु, सहयोग गर्न चाहन्छु र देशमा एउटा नवीन समझदारीको अब आवश्यकता छ। त्यो नवीन समझदारी भनेको सरकार, पोलिटिकल पार्टीहरू, जेएनजी पुस्ता र समाजका विभिन्न वर्ग, पेसा, व्यवसायका साथीहरू, सञ्चारकर्मी मित्रहरू, नागरिक समाजका अगुवाहरू र उद्योगपति, व्यवसायी र यो देशलाई समुन्नत रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहना, लक्ष्य र ध्येय बोकेर अगाडि बढिरहनुभएका साथीहरूको बीचमा एउटा गोलमेज सम्मेलन आवश्यक छ। त्यो सुधारको लागि, रिफर्मको एजेन्डा तयार गर्नको लागि अथवा परिवर्तन र सुधारका कार्यक्रमहरू तय गर्नको लागि अब हाम्रो मार्गचित्र के त? त्यो मार्गचित्र जरुरी छ। निर्वाचन जानु अगाडि झन्डै 2 महिनाको दौरानमा हामी निर्वाचनमा जाँदैछौँ। त्यो जानुभन्दा अगाडि एउटा अब नयाँ नेपालको मार्गचित्र के त, अब नयाँ नेपालको नवीन एजेन्डा के त, त्यो कुरामा छलफल गर्नु आवश्यक छ, जसले नेपालको समुन्नत नेपाल र सम्मानित नेपालीको खाका स्पष्ट रूपमा कोरोस्, जसले भ्रष्टाचार रहित नेपालको खाका कोरोस्, जसले सुशासन सहितको नेपालको खाका कोरोस् र आधुनिक र समुन्नत नेपाल निर्माण गर्नको लागि सबै तह, पेसा, व्यवसाय, भाषा भाषी, जाति, लिङ्ग र वर्ग समुदायको नागरिकहरूको बीचको समान सहभागिता र राष्ट्र निर्माणमा र राज्यका सबै निकायहरूमा समान पहुँच र प्रभाव स्थापित गरोस्, संविधानले नै त्यसको सुनिश्चितता गरोस् भन्ने लक्ष्य हामीले बोक्न आवश्यक छ र जरुरी छ। त्यसको लागि महामन्त्री गगन थापाले जुन किसिमको बहसको थालनी गर्नुभएको छ, जुन प्रयासको थालनी गर्नुभएको छ, जुन एजेन्डाहरू उहाँले नेपाली समाजमा पस्कनु भएको छ र उहाँले भन्नुभएको छ जेएनजी पुस्ता, सरकार, नागरिक समाज र पोलिटिकल पार्टीहरूको बीचमा अब एउटा नयाँ मार्गचित्र कोरेर आगामी नेपाललाई अगाडि बढाउनको लागि राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक आर्थिक राजनीतिक सुधार र परिवर्तनका कार्यक्रमहरूको सवालमा, न्यायालयमा सुधार र परिवर्तनको सन्दर्भमा, अख्तियारमा सुधार र परिवर्तनका सन्दर्भहरूमा, वित्तीय क्षेत्रमा गरिने सुधार र परिवर्तनका सन्दर्भहरूमा अब आम एउटा राष्ट्रिय सहमतिका साथ हामी अगाडि बढ्नु जरुरी छ। देश धेरै पछि परिरहेको छ र परिसकेको छ। अब यति बेला हामीले कसैलाई दोष लगाएर, कसैलाई आरोप प्रत्यारोप गरेर मात्र होइन, यो देश निर्माण गर्ने दायित्व र जिम्मेवारी हाम्रो हो भन्ने महसुस सबैले गर्नु जरुरी छ। भू राजनीतिको सन्तुलन, मुलुकको राष्ट्रिय राजनीतिको अङ्कगणितको सन्तुलन र मिडिया मेनिपुलेसनदेखि लिएर असन्तुष्ट र सीमान्तकृत वर्ग र असन्तुष्टिमाथि खेल्ने एउटा प्रवृत्तिहरूको चलखेललाई न्यूनीकरण गर्दै नेपाली समाजलाई नेपाली ढङ्गले अगाडि बढाउनको लागि अब हामी बीच एउटा नवीन समझदारी हुनु आवश्यक छ। त्यो नवीन समझदारीमा निषेधको राजनीति अन्त्य गर्दै अब नवीन समझदारीबाट नै हामी अगाडि बढ्नु पर्दछ। त्यो नवीन समझदारीमा मुलुकका सबै राजनीतिक शक्ति र व्यक्तिहरू, राजनीतिक दल, सरकार र जेएनजी पुस्ताका सबै आन्दोलनकारी भाइ बहिनीहरू र अझ भनौँ संविधान आगामी संसदीय निर्वाचनको लागि निर्वाचन आयोगमा दर्ता भएका 143वटा राजनीतिक दलहरू बीचको एउटा गोलमेज सम्मेलन अथवा आम बहस, नागरिक बहस आवश्यकता छ। त्यो बहस गरेर आधुनिक र समुन्नत नेपाल निर्माणको प्रष्ट खाका कोरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्पष्ट मार्गचित्र लिएर हामी मुलुक र जनता पक्षमा इमान्दार भएर अगाडि बढौँ। यो नै आजको आवश्यकता हो। यो इमान्दारिता, यो साहस, यो अध्ययन, यो दूरदृष्टि र यो गाम्भीर्यता बोकेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अगाडि बढिरहनु भएको छ। म गगन थापाको यो अभियानलाई हर तरहले आफू पनि सरिक भएर यो अभियानमा सामेल भएर यो अभियानलाई सार्थक र सफल पार्नको लागि म सदा दृढ र प्रतिबद्ध रहनेछु। फेरि पनि एकचोटि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु कि उहाँले नयाँ नेपालको मार्गचित्र कोर्नको लागि प्रष्ट खाका र दृष्टिकोण पस्कनु भएको छ। त्यो प्रष्ट खाका र दृष्टिकोणमा आम सहमति गरेर अगाडि बढ्नु हामी सबैको दायित्व र कर्तव्य हो। त्यसप्रति म सदा दृढ र प्रतिबद्ध छु भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य, काठमाडौँ, नेपाल। जय नेपाल।